हेलो दर्शन, नमस्कार। के छ हजुरहरूको हालचाल? I'm back, new day, new vlog है। म चाहिँ यसो सोच्दै थिएँ होइन, मलाई पनि साथीहरू धेरैले सोधिरहेको थियो कि अब अस्ट्रेलियामा पैसा कसरी लिएर आउने, युनि फीहरू कसरी तिरिन्छ हुन्छ नि त। अब हामी यहीँ बसिन्छ, हामीलाई अप्ठ्यारो भइरहेको हुन्छ नि त, बेला बेलामा पैसा चाहिरहेको हुन्छ, कसरी गर्ने के गर्ने भनेर है। त्यो चाहिँ म हजुरहरूलाई यो भिडियोमा सबै कुरो के हुन्छ, कसो हुन्छ, कसरी पैसा ल्याउन मिल्छ भनेर भन्छु। अनि अर्को कुरो, म काममा आइसकेँ है। अब गाउँले छोरा आज नि गाउँतिर जाँदैछ कामबाट है। गाउँ पनि हेरौँ, त्यसपछि थोरै इन्फर्मेसनहरू पनि दिँदै जान्छु है त। Stay tuned. हामीले देख्दा के हुन्छ भने अस्ट्रेलियाको लाइफ यस्तो चिल जस्तो लाग्छ होइन। अब साथीभाइलाई हेरिन्छ, यताउता देखिन्छ, but reality to be honest होइन, त्यस्तो छैन। अलिकति चाहे स्टुडेन्ट होस् होइन, अब पिआर भइसक्यो डिफ्रेन्ट स्टोरी, नत्र चाहिँ स्टुडेन्ट लाइफमा एकदमै गाह्रो छ होइन। हजुरहरूले टाइम म्यानेजमेन्ट एकदम गर्नुपर्छ। अनि अब आफ्नो काम भन, यो भन, त्यो भन, इभन 24 आवर जब गरेर तपाईँले कलेज फी तिर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ। कहिलेकाहीँ होइन, धेरै टाइमै गाह्रो हुन्छ। अब यहाँनिर हामीले के गरिन्छ भने साथीभाइहरूसँग पैसा माग्यो, त्यसपछि अब आफ्नो स्यालेरी आउँछ, साथीभाइहरूलाई तिर्यो, यताउता गऱ्यो होइन। कहिलेकाहीँ चाहिँ अब फी एकदम हाई हुन्छ कि, अनि आफूले पे गर्न सकिँदैन, नेपालबाट मगाउनुपर्छ नि त। अनि अब हामी फर्स्ट टाइम आउँदा पनि हामीले कसरी लिएर आइन्छ भने पैसा सुरुमा चाहिँ फर्स्ट स्टेप भनेको हजुरहरूले क्यास ल्याउन सक्नुहुन्छ है। अब त्यो चाहिँ एकदम इजी एन्ड रिलायबल भयो होइन। अब हजुरहरूले क्यास पकेटमा हालेर ल्याउन मिल्यो, राम्रो रेट जहाँ दिन्छ त्यो चाहिँ एकचोटि बुझ्नु होला राम्रोसँग। एकै ठाउँमा जाने बित्तिकै क्यास नलिनु कुनै ठाउँमा होइन। रेट एक्सचेन्ज गर्दाखेरि बुझ्नु दुई चारवटा ठाउँमा कुन चाहिँमा राम्रो रेट दिन्छ त्योबाट गर्नु, किनकि एक दुई डलरले पनि डिफ्रेन्स पार्छ है। अनि त्यसपछि सुरुमा चाहिँ क्यास लिएर आउनलाई सबभन्दा सजिलो मेथड हो होइन। क्यास चाहिँ अब पकेटमा हाल्यो फुत्त, आफूलाई चाहिएको बाटो खर्च जस्तो भयो नि त। अब धेरै ल्याउनु पर्दैन क्यास चाहिँ होइन। अब पहिला पहिला चाहिँ मान्छेहरूले क्यासै लिएर आउँथे धेरै, अलिकति हुन्छ नि त। अहिले मैले आउँदा पनि मैले धेरै लिएर आएको थिइनँ होइन, 1000-1500 यस्तै कति लिएर आएको थिएँ। इभन अहिले त्यति पनि चाहिँदैन भन्छु म चाहिँ, किनकि अब नेक्स्ट स्टेपहरू पनि म भन्छु नि त। त्यो भएर हजुरहरूले फर्स्ट स्टेपमा चाहिँ क्यास ल्याउँदाखेरि थोरै 200-300, म्याक्सिमम् भनेको 500 ल्यायो भने मोर देन इनफ हुन्छ क्यासमा चाहिँ है। जुन चाहिँ हजुरहरूलाई आउने बित्तिकै क्यास चलाउनु पऱ्यो यताउता भयो भने इजी हुन्छ, बाटो खर्चहरू यताउता, आफूलाई बिचमा केही खान मन लाग्ला, केही गर्नु पऱ्यो भने त्यो पनि मिल्छ है। अब सेकेन्ड स्टेप चाहिँ वहीँ गएर फेरि है नेक्स्ट ठाउँमा। नेक्स्ट भनेको चाहिँ इजी एन्ड फर्मल मेथड भनेको चाहिँ हजुरहरूको ब्याङ्क ड्राफ्ट हो है। ब्याङ्क ड्राफ्टमा चाहिँ के हुन्छ भने हजुरहरूले चाहिँ जति आफूलाई चाहिएको अमाउन्ट हुन्छ त्यो चाहिँ हजुरहरूको चेकमा दिन्छ है। हाम्रो नेपालमा जसरी चेक चलाइन्छ नि, हामीले ब्याङ्कमा लगेर डिपोजिट गरिन्छ, पैसा निकालिन्छ, अ काइन्ड अफ त्यस्तै हजुरहरूलाई चेक दिन्छ ब्याङ्कले। मेरो पालोमा चाहिँ कस्तो थियो भने मलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको थियो होइन। नेपाल राष्ट्र ब्याङ्क जानुपर्छ हजुरहरू, अनि त्यसपछि डकुमेन्टहरू चाहिन्छ, अब पासपोर्ट भयो हजुरको, भिजा भयो, त्यसपछि हजुरहरूको एनओसी चाहिन्छ है। एनओसी भनेको चाहिँ नो अब्जेक्सन लेटर हो। त्यो चाहिँ हामीले एजुकेसन मिनिस्ट्रीबाट चाहिँ ल यो मान्छे विदेश जानलाई पाउँछ, हामीबाट केही अब्जेक्सन छैन भनेर एजुकेसन मिनिस्ट्रीले हजुरहरूलाई त्यो एउटा लेटर बनाइदिएको हुनुपर्छ है। अनि सबैभन्दा फर्मल बेस्ट भनेको चाहिँ यो हुन्छ। अब हजुरहरूले क्यास लिएर आउँदा नि कहिलेकाहीँ हराउने डर होला, कहिलेकाहीँ के होला होइन, तर हजुरहरूले ब्याङ्क ड्राफ्ट लिएर आउनुभयो भने चाहिँ सेफ हुन्छ। हजुरहरूले यहाँ आइसकेपछि त्यो चेक लिएर ब्याङ्कमा दिने हो होइन। यदि त्यो हराइहाल्नु भयो भने नि हजुरहरूको चाहिँ त्यो हजुरहरू बाहेक कसैले एसेस गर्न मिल्दैन होइन, किनकि हजुरहरूको नाम हुन्छ, त्यही मान्छे भेरिफाइड नभएसम्म त्यो पैसा डिपोजिट गर्न मिल्दैन है। त्यो भएर सबैभन्दा सेफ र राम्रो भनेको चाहिँ ब्याङ्क ड्राफ्ट नै हुन्छ। अनि जाडो यस्तो छ है, डेन्जर। यहाँ म एकैछिन बाहिर हिँड्दाखेरि नि चिसो हावा चलिरहेको छ, देख्नुभयो, ज्याकेट स्याकेट लगाएर हिँडेको छु है। काम गर्नु परिहाल्यो, गाह्रो छ नि।
हजुरहरूले चाहिँ चाहिएको जति ल्याउन पाउनुहुन्छ ब्याङ्क ड्राफ्टमा चाहिँ है। अब 1000, 2000, 3000, अब जति हाल्नु छ आफूले त्यो हाल्ने। यहाँ ब्याङ्कमा आएर चाहिँ ल मेरो पैसा डिपोजिट गरिदे भनेपछि हजुरहरूले केही टाइममा त्यो पैसा युज गर्न मिल्छ है। सबभन्दा राम्रो चाहिँ ब्याङ्क ड्राफ्टै हुन्छ। अब अलिकति धेरै पैसा ल्याउनु छ भने अब बोकेर हिँड्नुभन्दा चेक ल्याएको एकदम दामी हुन्छ। अनि मेन कुरो, जब चेक बनाउनुहुन्छ हजुरहरूको पासपोर्ट पछाडिपट्टि चाहिँ हजुरहरूलाई यति पैसा छ भनेर त्यो डिक्लेयर गरिदिएको हुन्छ, लेखिदिएको हुन्छ होइन। त्यो चाहिँ नबिर्सिनु होला, किनकि यहाँ आइसकेपछि हजुरहरूलाई त्यो खोज्छ है। नेपालबाट हजुरहरूलाई ब्याङ्क ड्राफ्ट त्यो दिने बेलामा चाहिँ हजुरहरूलाई पासपोर्ट पछाडि चाहिँ लेखेर यति पैसा लिएर आएको छ भनेर लेखिदिएको हुन्छ, त्यो लिएर आउनु नबिर्सिनु होला। जाडो भइरहेछ मलाई है, तैपनि अब भिडियो बनाइरहेको छु। अनि अर्को कुरो चाहिँ हाम्रो नेपालको कानुन दैवले जानुन् है। अब नेपालबाट चाहिँ पैसा ल्याउन दिँदैन अनलेस हजुरहरूले चाहिँ यदि पढ्नको लागि पर्पजको लागि हो भने चाहिँ हजुरहरूलाई पैसा ल्याउन दिन्छ होइन, होइन भने चाहिँ हजुरहरूले पैसा लिएर आउन पाउनुहुन्न नेपालबाट है। यो चाहिँ अब हाम्रो कानुनको खिलाफ हो भन्छ है, नेपालको पैसा बाहिर जानु हुँदैन भन्छ। अब के बाहिरको पैसा नेपाल जान चाहिँ हुन्छ, नेपालको पैसा बाहिर जानु हुँदैन है। अब बाहिरकै पैसाले नेपाल धानिएको छ भन्ने चाहिँ थाहा छैन, तर नेपालको पैसा हामीले बाहिर ल्याउन पाइँदैन अरे है कानुन। एनओसी बनाएको हुन्छ नि, त्यो एनओसी चाहिँ त्यही नेपालको लागि मात्रै चाहिने हो होइन, किनकि नेपालले चाहिँ अब हामीलाई प्रब्लम छैन भनेर नो अब्जेक्सन लेटर दिने हो। यहाँ आइसकेपछि हजुरहरूलाई केही चाहिँदैन, त्यो नेपालको डकुमेन्टहरू खासै केही कामै लाग्दैन है, नेपालबाट आउनलाई हो। त्यो भएर फेरि यति झन्झट छ एनओसी बनाउन होइन। यदि हजुरहरूलाई पनि एनओसी कसरी बनाउने, के के डकुमेन्ट चाहिन्छ भनेर भिडियो चाहिन्छ भने कमेन्ट डाउन बिलो है, म त्यसको लागि पनि भिडियो बनाउँछु। मेरो उमा पनि लगभग एक हप्ता जस्तो लागेको थियो कि गयो होइन, कहिले स्पेलिङ बिग्रेको हुन्छ, कहिले के हुन्छ। अब त्यहाँनिर चाहिँ इन्स्टिच्युटको नेमहरू लेख्नुपर्छ, यहाँ कुन युनिभर्सिटी आउने हो पढ्न के हो हुन्छ नि त। अनि हरेक कुराहरू चेक गर्दा गर्दा बिग्रेको बिग्रे। फेरि अब त्यही हो नेपालको सरकारी काम होइन, ए खाजा खाने टाइम भयो, यो टाइम भयो, ऊ टाइम भयो, लाइन फेरि त्यस्तै लामो, बिहान 4 बजे उठेर लाइन बस्नु पर्थ्यो क्या हामी। त्यहीँ काठमाडौँको हुनेहरू त हामी 4 बजे उठेर गइन्थ्यो भने अब बाहिर भ्याली बाहिरबाट आउने यताबाट आउनेहरू हुन्छन् नि त, टाढा टाढाबाट आउनेहरूलाई कति गाह्रो हुन्थ्यो होला, आएर एक दुई रात त्यहीँ बिताएर त्यत्तिकै बिहान 4 बजे पुग्दा पनि पुरै लाइन भइसकेको हुन्थ्यो कि, जब कि त्यो खोल्ने नै 8-9 बजे हो जस्तो लाग्छ। त्यो भएर अलिकति सरकारी कामहरू हाम्रो नेपालको चाहिँ गाह्रो छ है, त्यो अब प्रपर म्यानेजमेन्ट छैन स्टिल पनि, त्यो भएर चाहिँ गाह्रो छ। अनि त्यही नै हो, झन्झटहरू यताउता भइसकेपछि हजुरहरूले यहाँ आएपछि त्यो डकुमेन्ट केही काम लाग्दैन, नेपालबाट आउनलाई मात्रै हो। अब सेफ भनेको चाहिँ ब्याङ्क ड्राफ्ट नै हुन्छ। हजुरहरूले ब्याङ्क ड्राफ्ट जति सक्नुहुन्छ बनाएर ल्याएको राम्रो हुन्छ है। त्यो हजुरहरूलाई चाहिँ ट्राभल कार्ड पनि ल्याउन मिल्छ है। थर्ड भनेको चाहिँ ट्राभल कार्ड, अर्को चाहिँ अब गिफ्ट कार्ड जस्तो हुन्छ त्यो चाहिँ। अनि ट्राभल कार्डमा चाहिँ कस्तो हुन्छ भने हजुरहरूलाई अब 500 1000 डलर कति रिचार्ज गरेको हुन्छ, त्यो चाहिँ हजुरहरूले अब एटिएम जस्तै सोचौँ न हाम्रो नेपालको होइन, हजुरहरूले त्यहाँबाट पैसा निकाल्न नि मिल्छ, त्यो युज गर्न पनि मिल्छ होइन। अनि लिमिटेसन चाहिँ जम्मा 10,000 डलर हो है अस्ट्रेलियामा, त्यो चाहिँ सबैले ख्याल गर्नु, किनकि यदि 10,000भन्दा बढी भयो भने हजुरहरूलाई इमिग्रेसनले रोक्छ। इभन त्यो अस्ट्रेलिया आउने बेलामा चाहिँ प्लेनमा पनि हजुरहरूले फर्म भर्नुपर्छ, त्यो बेलामा हजुरहरूले डिक्लेयर गर्नुपर्छ है। हजुरहरूसँग 10,000भन्दा बढी पैसा छ भने चाहिँ हजुरहरूले डिक्लेयर गर्नुपर्छ। अनि पैसा पठाउँदा चाहिँ जहिले पनि लिगल्ली नै गर्ने गरौँ होइन, किनकि अब यहाँ आएपछि त जिन्दगी अप्ठ्यारो छँदैछ, आउने बेलादेखिकै अर्को झन्झट बोक्नुभन्दा चाहिँ हजुरहरूले मेरो विचारमा सेफ भनेको चाहिँ ड्राफ्ट बनाएको हुन्छ, अलिकति 300-400 आफूले पकेटमा क्यास बोक्यो होइन, अनि बाँकी भनेको ड्राफ्ट लिएर आउँदा चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो त्यही हो मेन, यही चारवटा कुराहरू हो। ब्याङ्क कार्ड भयो, डलर कार्ड टाइपको, त्यसपछि अब ब्याङ्क ड्राफ्ट भयो, हजुरहरूले क्यास ल्याउन मिल्यो है। अब एउटा फाइनल कुरो भन्छु हजुरहरूलाई होइन, यो चाहिँ यहाँको मान्छेहरूलाई पनि त्यो इम्प्लिमेन्ट हुन्छ। कस्तो भने अब मैले चाहिँ अहिलेसम्म गरेको छैन होइन, किनकि अब अलिअलि आफूलाई बस्न खान चाहिँ पुगेको छ, नत्र चाहिँ अब कतिपयको सोचेको जस्तो लाइफ हुँदैन नि त, विदेशमा आइसकेपछि भने जस्तो हुँदैन। अब मैले कति साथीहरूको पढिरहेको हुन्छु कि अब अस्ट्रेलियाको 2-3 वर्ष भइसक्यो होइन, यहाँ आइसकेपछि अब कोर्सको झन्झट, लफडा लसुन, पैसा राम्रोसँग कमाएको हुँदैन, जब स्टेबल भइसकेको हुँदैन, अनि फेरि अब न्यू स्टार्ट गर्नुपर्छ कि तपाईँको यो 3 इयर्स त गयो नि त फोकटेमा होइन। त्यो भएर आउने बित्तिकै चाहिँ म के भन्छु भने अलि राम्रो उमा आउनु होइन, आफूले कोर्स चेन्ज गर्न नपरोस्, भोलिको लागि सजिलो होस् है। यहाँ आएपछि झन्झट, तपाईँहरूको टाइम वेस्ट, टाइम त यस्तो पारामा जान्छ कि यहाँनिर थाहा पनि हुँदैन होइन। अनि के अरे अर्को मैले भन्न खोजेको कुरो चाहिँ यदि हजुरहरूलाई यहाँ पैसा चाहियो भने चाहिँ के गर्न मिल्छ भने होइन, अब यहाँ कति मान्छेहरूले नेपाल पैसा पठाउन खोजिरहनु भएको हुन्छ नि त, अब म्याक्सिमम् चाहिँ अब पिआर भइसकेको अथवा फुल टाइमरहरूले भनौँ न, स्टुडेन्टहरूलाई त गाह्रै छ।
अनि उहाँहरूले पैसा पठाउन, नेपाल पैसा पठाउन खोज्दा यदि कोही चिन्नु भएको छ भने उहाँ हजुरहरूले हेल्प माग्न सक्नुहुन्छ कि। जस्तै उहाँहरूलाई चाहिएको पैसा चाहिँ हजुरहरूले मलाई दिनु, म यहाँ युज गर्छु, अनि नेपालको अकाउन्टबाट चाहिँ त्यो जसले पैसा दिनुभएको छ उहाँहरूको अकाउन्टमा हजुरहरूले हालिदिन मिल्छ होइन। अब I don't know यो लिगल हो कि इलिगल हो, नेपालको लागि चाहिँ थाहा भएन होइन, तर यो गर्न मिल्छ। हजुरहरूले जसले पैसा पठाउनु लाग्छ त्यसलाई हेल्प मागेर उसको ब्याङ्क अकाउन्टमा नेपालमै पैसा हालिदिए हुन्छ। त्यो चाहिँ सबभन्दा सजिलो पनि भयो, इजी पनि भयो होइन, किनकि आफ्नो पनि यहाँ काम बन्छ, उताबाट नि पैसा उनीहरूले आफ्नो पैसा पाउने पाइहाल्छन् है। त्यही भएर मैले पहिलाको भिडियोमा भनेको थिएँ नि, बार बार एकदम ओपन कम्युनिकेसन राख्नु, यहाँ सबैसँग घुलमिल हुनु हुन्छ नि त। यहाँ काम आफूलाई चाहिएको हुन्छ, हरेक कुरोको अरूसँग हेल्प चाहिन्छ। त्यही भएर कसैले मुख फुलाउने काम ए ठुलो पल्टिने मरिलानु केही छैन है जिन्दगीमा। त्यही भएर एकअर्कालाई साथ दिउँ, हेल्प गरौँ है। कसैले केही जानेको छैन भने राम्रो कुरोहरू सिकाऊँ, यसरी गर उसरी गर, आफूलाई बेटर अब जति नलेज छ जति सकिन्छ त्यो कुरामा एकअर्काको साथ दिउँ, अगाडि बढौँ है।